स्पिड नियन्त्रण अभियान, चितवन ट्राफिकको सक्रियता, यात्रु सुरक्षामा विशेष निगरानी। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले पछिल्लो समय आफ्नो कार्यक्षेत्रलाई सुरक्षित, व्यवस्थित र दुर्घटना मुक्त बनाउन विभिन्न अभियानलाई निरन्तरता दिँदै आइरहेको छ। विशेष गरी चितवनका विभिन्न सडक खण्ड प्रयोग गरेर यात्रा गर्ने यात्रु तथा सवारी चालकलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउने उद्देश्यका साथ ट्राफिक प्रहरीले प्रभावकारी भूमिका निर्वाह गरिरहेको देखिन्छ। यही क्रममा आज हामीले रामनगर क्षेत्रको सडकमा ट्राफिक प्रहरीको विशेष निगरानी अभियान देख्यौँ, जहाँ लोडर गन प्रयोग गरेर सवारी साधनको गति मापन गर्ने काम भइरहेको थियो। अभियानका क्रममा तीव्र गतिमा सवारी चलाउने केही चालक कारबाहीको दायरामा परे भने कतिपयलाई सचेत गराउँदै, सम्झाउँदै, बुझाउँदै सुरक्षित यात्राको सन्देशसहित पठाउने काम गरिएको थियो। एकैछिन यो हेर्नुहोस्।
हमने आपको यहाँ रोका है, पर आपके पास नागरिक, नेपाल में नागरिक पे लाइसेंस होता है चालान काटने के लिए। हाँ, आपको कार्रवाई करने के लिए तो ऑफिस ले जाना पड़ेगा। आप तो दूर जा रहे हैं, कहाँ जा रहे हैं?
अभी पटना।
हाँ, पटना जा रहे हैं।
हाँ।
हम आपको एक बार नेपाल का कानून बता के, स्पीड लिमिट बता के आपको हम एक बार के लिए भेज देंगे, पर दूसरी बार जब आप नेपाल आएंगे तो दूसरी बार आप नेपाल आने के वक्त याद करिएगा कि नेपाल के रोड के भी स्पीड लिमिट का बोर्ड रहता है, ये रोड के साइड में स्पीड लिमिट का बोर्ड रहता है। हर एक रोड में, जोन जोन रोड पे स्पीड लिमिट का बोर्ड है वहां पे आप देखिए और वो स्पीड में गाड़ी चलाइए। उसके ज्यादा होगा तो नेपाल में भी आपका चालान कटेगा। एक बार के लिए हम आपको भेज दिए, आप सुरक्षित तरीका से इंडिया जाइए, नेपाल में फिर घूमने आइए सब परिवार को लेके। हाँ? खुश हो आप? सर नमस्कार। हजुर कहाँसम्म पुग्ने सर? हजुर यही चितवनसम्म हो।
हामी चितवनसम्म।
हजुर के को लागि चितवनसम्म?
हामी यसो अब
घुमघाम बिदा मनाउन है। अब हजुर बिदा मनाउनु त हिँड्नुभयो, अब हजुर ट्राफिक चेकिङमा अहिले पर्नुभयो, हजुर स्पिडमा पर्नुभयो।
हजुर हजुर
हजुर यो रोडमा स्पिड लिमिट 60 छ, हजुरको स्पिड 83 रहेछ।
हजुर।
अहिले नि हाम्रो चितवन जिल्लामा मात्र नभएर समग्र नेपालभरि नै दुई पाङ्ग्रे सवारी साधनको दुर्घटना रेट एकदम म्याक्सिमम छ। त्यो पनि दुर्घटना के का कारणले भन्दाखेरि ओभर स्पिडका कारणले। त्यही दुर्घटना न्यूनीकरणको लागि हजुरहरूको ज्यान सुरक्षित होस् भन्ने कारणले हामीले यो स्पिड चेकिङ गरेको हो। हजुरहरूलाई चाहिँ फेरि अब ट्राफिकले यो चेकिङ गरेर हामीलाई अलिकति अब ज्यादती गर्यो अथवा हामी कहाँ पुग्नुपर्ने मान्छेलाई रोक्यो भन्ने फिल हुनसक्छ। यो चाहिँ हाम्रो लागि नभइकन हजुरहरूको सुरक्षाको लागि, हजुरहरूको ज्यानको सुरक्षाको लागि हामीले चेकिङ गरेको हो।
सडक दुर्घटनाको प्रमुख कारणमध्ये अत्याधिक गति पनि एक भएकाले ट्राफिक प्रहरीले यस किसिमको निगरानीलाई अझ कडाइका साथ अगाडि बढाइएको जनाएको छ। यसैबीच सोही अभियानमा खटिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको टोलीका प्रतिनिधिसँग पनि हामीले केही कुराकानी गर्ने प्रयास गरेका छौँ। एकैछिन यो पनि हेर्नुहोस्। यो लिडार गन लिएर बाटोमा यसरी तपाईँहरूको टिम बसिरहेछ र आउने गाडीहरूलाई पनि यसरी रोकिरहनु भएको छ। खास के गरिरहनु भएको छ तपाईँहरू?
सर यो लिडार गन मार्फत हामीले स्पिड चेकिङ गरिरहेको छौँ। सर यो लिडार गनमा हाम्रो आएको सवारी साधनको स्पिड देखाउँछ। सर यो हाइवेमा ओभर स्पिडको कारणले म्याक्सिमम दुर्घटनाहरू भएको कारणले गर्दाखेरि हामीले अहिले यो लिडर गन मार्फत स्पिड चेकिङ गरेका छौँ र ओभर स्पिड हुने 60 प्लस स्पिड हुने गाडीलाई हामीले कारवाही गरिरहेको छौँ। सर
यो नियमित गतिविधिमा पर्ने हो या कहिलेकाहीँ अक्कल झुकल मात्रै हो?
यो हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन मातहतमा मुगलिन, जुगेडी जिल्ला ट्राफिक प्रहरी कार्यालय, गोन्द्र्याङ, टाढी यो युनिटहरूमा लिडार गन छ। सर हामीले यो युनिटहरूमा एकै दिन नपर्ने गरी हामीले अल्टरनेटिभ हिसाबले हप्तामा 3 देखि 4 दिन हामीले यो लिडार गन चेकिङ गरिरहेछौँ र यसमा ओभर स्पिड हुने सवारी साधनहरूलाई हामीले कारवाही गरिरहेछौँ। सर
जसो के हुन्छ यसको कारबाहीको प्रक्रिया नि थोरै बताइदिनु न। जस्तो कति स्पिड बराबर कति कारबाही भन्ने हुन्छ कि के हुन्छ तपाईँहरूको पहिलो कारबाही?
सर यसमा हामीले साथमा निर्धारित गतिभन्दा बढी गतिमा चलाएको भन्ने दफा छ, त्यसमा काट्छौँ सर। यसमा पहिलो पटक 500, दोस्रो पटक 1000 र तेस्रो पटक 1500को जरिवाना हुन्छ। यसमा स्पिड 60 भन्दा प्लस हुने सबैलाई एउटै जरिवाना हुन्छ सर, तर उहाँहरू कतिचोटि पर्नु भएको छ त्यो हिसाबले चाहिँ फरक पर्न जान्छ जरिवाना चाहिँ।
सवारी साधन अनुसार फरक रेट भन्ने त हुँदैन?
सवारी साधन अनुसार फरक चाहिँ हुँदैन सर।
अहिले जस्तो आजको चेकिङमा चाहिँ तपाईँहरूले कति जति गाडी भेटाउनु भयो जुन कि मापदण्ड भन्दा बढी स्पिडमा ल्याइएको गाडीहरू जति चेक गर्नुभयो नि?
सर हामीले आज हामीले 30वटा भन्दा बढी सवारी साधनलाई ओभर स्पिडमा कारवाही गरेका छौँ। यसमा हामीले ओभर स्पिडमा कारवाही मात्र नगरी उहाँहरूलाई सचेत पनि गराएका छौँ।
हामीले उहाँहरूलाई सचेतनामूलक कार्यक्रम पनि गरेका छौँ। दुई पाङ्ग्रे सवारी चालकहरूलाई पनि हामीले धेरै सचेतनाहरू कार्यक्रम गरेर उहाँहरूलाई सम्झाइ बुझाइ पनि गरेका छौँ। यसमा हामीले 100 प्लस गाडीहरू चेक गर्दाखेरि 30 वटा भन्दा प्लस हामीले कारवाही गरेका छौँ। त्यसमध्ये पनि हामीले 10 वटा नागरिक एपमा कारवाही गरेका छौँ सर।
अब यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ, विभिन्न सवारी चालकहरूले पनि हेरिरहनु भएको छ, के सन्देश छोडिदिन चाहनुहुन्छ यो बाटोमा यात्रा गर्दै गर्दा?
बाटोमा यात्रा गर्ने सवारी चालकहरूलाई चाहिँ मैले सवारी चालकहरूलाई चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन अनुसार ट्राफिक नियमहरू उल्लङ्घन नगर्नुहोला। यो सानो हजुरहरूको सानो लापरवाहीले गर्दाखेरि ठुलो दुर्घटना हुनसक्छ र त्यो दुर्घटनाले गर्दाखेरि जीव ज्यानको क्षति हुन्छ। त्यसैले गर्दा जहिले पनि सडकमा सवारी चलाउँदाखेरि ट्राफिक नियमको पालना गरेर सवारी चलाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
सडकमा केही सेकेन्डको लापरवाहीले जीवनभरको पीडा दिन सक्छ। त्यसैले ट्राफिक नियम केवल कानुनको विषय मात्र होइन, यो प्रत्येक नागरिकको सुरक्षासँग जोडिएको जिम्मेवारी पनि हो। सुरक्षित गति, सचेत यात्रा र नियमको पालना नै दुर्घटना न्यूनीकरणको सबैभन्दा प्रभावकारी उपाय हो। त्यसैले ट्राफिक नियमको पालना गरौँ, सुरक्षित यात्रा गरौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले गरिरहेको यो गतिविधिमा केन्द्रित रहेर तयार पारिएको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? आफूलाई मनमा लागेका कुरा कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। A to Z online टिभीलाई फलो गर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।